सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा जेठ 1 गते जुन बुधबारको गोरखापत्रबाट सम्पूर्ण महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। 2076 को जुन गोरखापत्रको सम्पूर्ण पृष्ठबाट र ज्ञानसागरहरू पनि लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। लगानी गर्न भर्जिन ल्यान्ड भनेर यो मुख्य पृष्ठमा रहेको छ। अन्य महत्त्वपूर्ण कुराहरूमा जोड्न चाहन्छु, जुन बीमा समितिको चाहिँ 51औं वार्षिक उत्सव चाहिँ मनाइएको छ, जुन बीमा समिति रहेको छ, जुन जेठ 1मा, जुन 2076 साल जेठ 1मा चाहिँ बीमा समितिले 51औं वार्षिक उत्सव चाहिँ मनाएको छ। यो पनि मैले तपाईहरुलाई जोडेँ। र अर्को छ नेपाल भारत फ्रेन्चाइज सम्मेलन, जुन नेपाल र भारतको चाहिँ बीच चाहिँ फ्रेन्चाइज सम्मेलन चाहिँ जुन बुधबारदेखि चाहिँ काठमाडौँमा चाहिँ हुने भएको छ, जुन जेठ 1 गतेदेखि जुन नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI द्वारा चाहिँ भारतीय राजदूतावास र फ्रेन्चाइज इन्डियाको सहकार्यमा चाहिँ जुन सम्मेलन हुन लागेको हो है। नेपाल भारत बीचको जुन फ्रेन्चाइज सम्मेलन विभिन्न सो अवसरमा चाहिँ विभिन्न जुन लगानी गर्न रुचि भएका अन्तर्राष्ट्रिय ब्रान्डसँग चाहिँ जुन सहकार्यको अवसरहरू चाहिँ खोज्ने कुराहरू पनि भएको हामीले पायौँ। र अन्य कुराहरू म जोड्न चाहन्छु। सेजमा थपियो अर्को उद्योग भनेर रहेको छ, यो पनि मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले 73 सालदेखि भनिँदै आए पनि बुधबारदेखि चाहिँ एकद्वार प्रणालीको सुरुवात चाहिँ गरिने बताउनुभयो। जुन एकद्वार प्रणालीद्वारा नै एउटा कम्पनी पनि थपिएको छ। र सोको बारेमा भन्नुपर्दाखेरि चाहिँ विशेष आर्थिक क्षेत्र सेज भैरहवामा चाहिँ श्री शक्ति मिनरल्स प्रणालीको चाहिँ मङ्गलबार उद्घाटनमा चाहिँ जसले गर्दा चाहिँ जुन श्री शक्ति मिनरल्स प्रणाली थपिँदा चाहिँ सेजमा पनि जुन सेज भनेर जुन भैरहवामा रहेको छ स्पेसल इकोनोमिक जोन, जसमा चाहिँ जुन शक्ति मिनरल्स प्रणाली पनि एउटा नयाँ थपिएको छ, यो पनि हामीले थाहा पाइराख्नै पर्दछ। र के हुन् हिन्दू संस्कार भनेर जुन यो विषयगत प्रश्नोत्तरहरू पनि रहेको छ, यो म तपाईँहरूलाई लिएर आउने नै छु अर्को भागमा। म तपाईहरुलाई जुन बीमा समितिको 51औं वार्षिक उत्सव रहेको छ, जसको अवसरमा विभिन्न शुभकामनाहरू आदान प्रदान गरिएको छ। र यसमा म तपाईहरुलाई केही कुरा जोड्न चाहन्छु। जुन 2024मा चाहिँ नेपाल सरकारबाट प्रबन्धित राष्ट्रिय बीमा संस्थान प्रणाली चाहिँ स्थापना भयो, जुन राष्ट्रिय बीमा संस्थान ऐन 2025 आए पश्चात चाहिँ यसलाई चाहिँ राष्ट्रिय बीमा संस्थानमा चाहिँ परिणत भएको थियो। र विशेष गरी यसको नेपालमा चाहिँ जुन बीमा व्यवसायको अभ्यासको सुरु भएको चाहिँ झन्डै 71 वर्षको एउटा इतिहास रहेको छ। जुन बीमा सुरु हुँदा ताका चाहिँ विराटनगरमा केही मिलहरू खुलेपछि भारतीय बीमा कम्पनीहरूले आफ्नो अभिकर्ता तथा शाखा कार्यालय मार्फत चाहिँ जुन बीमा व्यवसाय गरी जुन बीमा सञ्चालन गरेको थियो र त्यसै अवसरमा पनि नेपालमा चाहिँ त्यतिखेरदेखि चाहिँ एउटा बीमाको चाहिँ एउटा लहर चाहिँ भित्रिएको थियो है। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। आर्थिक अनुशासनको पालना भनेर यो प्राध्यापक डाक्टर भीमदेव भट्टको यो लेख रहेको छ, निकै नै राम्रो लेख रहेको छ। म तपाईँहरूलाई पछि यो बारेमा जानकारी गराउँछु। एकल बिन्दु सेवा केन्द्र आजदेखि भनेर जुन जेठ 1 गतेदेखि चाहिँ जुन एकल बिन्दु सेवा केन्द्र जुन विदेशबाट आउने फरेन इन्भेस्टमेन्टहरूलाई चाहिँ जुन नेपालमा लगानी गर्नका लागि चाहिँ हरेक कम्पनी दर्तादेखि लिएर हरेक राजस्वका कुराहरू चाहिँ यो चाहिँ जेठ 1 गते बुधबारदेखि चाहिँ यो चाहिँ नेपालमा चाहिँ सुरु भएको छ, जुन एकल बिन्दु सेवा केन्द्र भनेर चाहिँ सुरु भएको छ। र 2 दशकको प्रतीक्षापछि लगानीकर्तालाई एकल बिन्दुबाट सबै प्रकारका सेवा उपलब्ध गराउने उद्देश्यले चाहिँ यो चाहिँ सरकारी संरचनाको चाहिँ सेवा सुरु हुन लागेको छ है। योबाट चाहिँ साँच्चै नै हामी सबैले नै धेरै वैदेशिक लगानीहरू भित्रिने हामीले अपेक्षा राखेका छौँ। कारण है विदेशीहरू धेरै ठाउँमा झन्झटिलो प्रकारको जुन कार्यप्रणालीहरू मन पराउँदैनन्, त्यसै भएर एकै ठाउँमा है विभिन्न अध्यागमन लगायतका 24 विभिन्न सेवाहरू चाहिँ एकै स्थानबाट पाउने भएर यसलाई चाहिँ एकल बिन्दु सेवा केन्द्र पनि भनिएको छ। यो चाहिँ जेठ 1 गतेदेखि चाहिँ यो चाहिँ सुरु भएको छ।
यो पनि तपाईहरुलाई थाहा पाइराख्नुहोस्। म अब तपाईहरुलाई ज्ञान सागरतर्फ जोड्न चाहन्छु। निकै नै महत्त्वपूर्ण स्थान राख्दछ ज्ञान सागरले लोकसेवाका परीक्षाहरूमा, स्थानीय तहका परीक्षाहरूमा। पहिलो प्रश्न रहेको छ, 2076 वैशाख 20 मा प्रस्तुत आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम अनुसार कति वर्षभित्र सबै स्थानीय तहमा औद्योगिक ग्राम सञ्चालनमा ल्याइने योजना छ? 4 वर्षभित्र है, 4 वर्षभित्र चाहिँ औद्योगिक ग्राम चाहिँ सञ्चालनमा ल्याइने चाहिँ योजना छ। फ्रान्सको पेरिस स्थित ऐतिहासिक तथा पर्यटकीय धरोहर नोट्रे ड्राम क्याथेड्रल चर्चमा भीषण आगलागी कहिले भएको थियो? 2019 अप्रिल 15 का दिनमा चाहिँ जुन आगलागीबाट चर्चको शिखर र अन्य केही भागमा पनि क्षति पुगेको र विश्व सम्पदामा सूचीकृत यो चर्च चाहिँ 850 वर्ष पुरानो चाहिँ रहेको थियो र 1160 मा निर्माण थालनी भएको यो चर्च चाहिँ सन् 1260 मा चाहिँ सम्पन्न भएको थियो। नेपालमा सूचना प्रविधि पार्क कहाँ छ? बनेपा काभ्रेमा रहेको छ IT park. 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने खेलाडी को हुन्? गौरिका सिंह, जुन पौडी खेलाडीतर्फ चाहिँ गौरिका सिंहले चाहिँ जित हात पारेको छ। र दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजित हुन पुगेको कुन मुलुक शीतयुद्धको अन्त्यसँगै पुनः एकीकरण भएको? जर्मनी है, जुन दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजित हुन पुगेको र फेरि शीतयुद्धपछि चाहिँ पुनः एकीकरण भएको चाहिँ जर्मनी हो। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? 2075 फागुन 21 गतेका दिन चाहिँ भएको हो। नेपालमा इन्टरनेट सेवा कहिले सुरु भएको हो? 1994 है, सन् 1994 देखि चाहिँ नेपालमा चाहिँ इन्टरनेट सेवा चाहिँ सुरु भएको हो। नेपालको आफ्नै भूपग्रह अन्तरिक्षमा प्रक्षेपण गरिएसँगै त्यहाँबाट प्राप्त सूचना एवं विधि अनुसन्धानात्मक विषयको जानकारी पाउने माध्यम ग्राउन्ड स्टेसनको निर्माण कहाँ गर्न थालिएको छ? ललितपुर स्थित नास्ट भवनमा है, नास्ट भवनमा चाहिँ सो जुन ग्राउन्ड स्टेसन चाहिँ निर्माण गर्न थालिएको छ। र विक्रम सम्वत 2076 वैशाख 5 मा चाहिँ नेपाल स्याट 1 नामको न्यानो भूपग्रह अन्तरिक्षमा प्रक्षेपण गरिए पश्चात भूपग्रहसँग सञ्चार सम्पर्क स्थापित गर्न नास्ट भवनको तेस्रो तलामा चाहिँ ग्राउन्ड स्टेसन चाहिँ निर्माण गर्न थालिएको छ। र ग्राउन्ड स्टेसनको निर्माणसँगै स्टेसनबाट नेपालसहित बर्ड्स कार्यक्रममा जोडिएका अरू विभिन्न देशहरूको पनि न्यानो भूपग्रहसँग चाहिँ सञ्चार सम्पर्क चाहिँ स्थापित गर्न सकिने भएको छ। र आफ्नो छुट्टै अन्तरिक्ष कार्यक्रम नभएको देशहरूका लागि भूपग्रह बनाउन सघाउने जापानको बर्ड्स कार्यक्रम अन्तर्गत नेपाल स्याट 1 अन्तरिक्षमा चाहिँ प्रक्षेपण गरिएको हो। र जापानको क्युसु विश्वविद्यालयले क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीमा इन्जिनियरिङ गरिरहेका आभास मास्के र इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका हरिराम श्रेष्ठ है, तपाईहरुले याद गर्नुहोस्, आभास मास्के र हरिराम श्रेष्ठको चाहिँ पहलमा चाहिँ न्यानो भूपग्रह चाहिँ प्रक्षेपण गरिएको हो। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको श्रम शक्ति सर्वेक्षण 2019 अनुसार हाल नेपालको बेरोजगारी दर कति रहेको छ? 11.4% है, 11.4% रहेको छ। श्रम शक्ति सर्वेक्षण अनुसार अहिले मुलुकमा 9,08,000 नेपाली बेरोजगार छन्, जसमध्ये 5,11,000 पुरुष र 3,97,000 चाहिँ महिला रहेको छ। तथ्याङ्क विभागद्वारा यसअघि सन् 2008 मा गरिएको सर्वेक्षणमा बेरोजगारी दर 2.8% एवं सन् 1998 मा 1.9% रहेको थियो। र विभागको सर्वेक्षण अनुसार अहिले औपचारिक क्षेत्रमा संलग्न श्रम शक्ति 37.8%, 62.2% चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ कार्यरत मात्रै रहेको र रोजगारमा संलग्न मध्ये कृषि, वन र माछा पालनमा 21.5%, थोक तथा खुद्रा सामान बिक्रीमा 17.5%, चारपाङ्ग्रे मोटर तथा मोटरसाइकल मर्मत सम्भारमा 15.1%, उद्योग क्षेत्रमा 13.8% र निर्माण क्षेत्रमा 7.9% रहेको छ। र विभागले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को सहयोगमा सन् 2017 जुलाईदेखि 2018 जुलाईसम्म कुल 18,000 घर परिवारमा चाहिँ अध्ययन गरेको र सोही अध्ययनका आधारमा चाहिँ श्रम शक्ति सर्वेक्षण पनि गरिएको जनाइएको छ। मानव मस्तिष्कले के चाहन्छ र विश्वास गर्छ त्यो पाउन सक्छ भन्ने भनाइ कसको हो? नेपोलियन हिलको भनाइरहेको छ है। मानव मस्तिष्कले जे चाहन्छ र विश्वास गर्छ त्यो चाहिँ पाउन सकिन्छ भन्ने भनाइ है, निकै नै एकदम महत्त्वाकांक्षी बनाइरहेको छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सन् 2019 जनवरी 1 देखि सन् 2020 डिसेम्बर 31 सम्म अस्थायी सदस्यका रूपमा चयन भएका 5 राष्ट्र कुन हुन्? Belgium, Dominican Republic, Germany, Indonesia र दक्षिण अफ्रिका रहेको छ है। बेल्जियम है, एकदम याद गर्नुहोस्, Belgium, Dominican Republic, Germany, Indonesia र दक्षिण अफ्रिका रहेको छ।
नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका आवाज रहेको छ, त्यहाँको चाहिँ त्यसको प्रथम सम्पादक चाहिँ सिद्धिशरण श्रेष्ठ हुनुहुन्थ्यो। नेपालको संसदीय इतिहासमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम थालनी कहिले भएको हो? विक्रम सम्वत 2075 माघ 4मा। यस कार्यक्रम प्रधानमन्त्री र उनको कार्यक्षेत्रभित्र रहेको मन्त्रालयसँग सम्बन्धित प्रश्न प्रत्यक्ष रूपमा सोध्न सकिने र प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो र तेस्रो साता बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा चाहिँ प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न सकिने व्यवस्था रहेको छ। र नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? 2047 चैत्र 4 गते चाहिँ नागरिक लगानी कोषको चाहिँ स्थापना भएको हो। नेपालको कुन विद्यालयले पढाउने कार्यमा रोबोट प्रविधि प्रयोगमा ल्याएको छ? ललितपुर स्थित बौद्ध माध्यमिक विद्यालयले। सो विद्यालयले सन् विक्रम सम्वत 2075 चैत्र 1बाट चाहिँ रोबोट मार्फत पढाउन थालिएको छ। जापानको KDDI foundation, साझा शिक्षा ई पार्टी एवं ललितपुर महानगरपालिकाको पहलमा चाहिँ नयाँ प्रयोग सुरु भएको हो। र रोबोट प्रविधि अन्तर्गत विद्यालयमा विद्यार्थीका सैद्धान्तिक ज्ञानका विषयमा कम्प्युटरमा प्रोग्रामिङ गरिएको हुने र यसरी प्रोग्रामिङ गरिएको विषयमा चाहिँ विद्यार्थी आधारमा चाहिँ विद्यार्थीले रोबोटलाई निर्देशन गर्ने र जुन निर्देशनले चाहिँ रोबोटले पालना गर्ने हुन्छ र जसबाट विद्यार्थीले सैद्धान्तिक ज्ञानलाई चाहिँ प्रयोगात्मक ढङ्गबाट चाहिँ सिक्न सक्छन् र रोबोट प्रविधि नेपालको विद्यालयमा पहिलो पटक चाहिँ प्रयोग भएको बताइएको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको लोगो र मस्कट कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 वैशाख 30 गते, सन् 2019 मे 13मा। र 13औं सागको आयोजक नेपालले चाहिँ वैशाख 30मा चाहिँ लोगो र मस्कट सार्वजनिक गरेको छ र भोला पौड्यालद्वारा निर्मित लोगो चाहिँ छनौट भएको छ र परिवाकृत लोगो एवं त्यसमा चाहिँ प्रयुक्त रङले शान्ति दर्शाउने चाहिँ बताइएको छ र आपसी मित्रता र भाइचारा अभिवृद्धि गर्ने एवं उत्सवका रूपमा यस प्रतियोगितालाई लिँदै परिवाकृत लोगो र त्यसमा प्रयुक्त रङले शान्ति दर्शाउने चाहिँ बताइएको छ। र 13औं साग विक्रम सम्वत 2076 मङ्सिर 15 देखि 24 सम्म सञ्चालन गर्ने निर्णय भएको छ र 2075 फागुन 17 र 18मा चाहिँ थाइल्यान्डमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले चाहिँ नेपालमा आयोजना हुन थालेको खेलकुदको मिति चाहिँ तय गरिएको हो। अर्को रहेको छ कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्री परिषदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 22 गते पारित गरिएको हो। सरकारले 1 लाख भन्दा बढी बेरोजगारलाई चाहिँ 30 दिनको रोजगारी चाहिँ दिने गरी चाहिँ यो कार्यक्रम सञ्चालन गर्न लागि हो। जुन 30 दिनको रोजगारी अथवा कामको लागि चाहिँ पारिश्रमिकमा आधारभूत सामुदायिक योजना कार्यक्रम अगाडि बढाएको र कार्यक्रम अनुसार स्थानीय तहले आउँदो 2 महिनाभित्र स्थानीय तहमा सूचीकृत 1,06,872 बेरोजगारलाई चाहिँ 30 दिनको रोजगार दिनुपर्ने हुन्छ। र आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेटमा सरकारले बेरोजगारले न्यूनतम रोजगारको ग्यारेन्टी गर्ने र त्यसो गर्न नसके निर्वाह भत्ता वितरण गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गरेकोमा बेरोजगारको सूची सङ्कलनमा भएको ढिलाइका कारण चाहिँ यो आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगार दिन सम्भव नभएकोले बेरोजगारलाई ज्यालादारी काममा 1 महिनाको रोजगार उपलब्ध गराउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ स्थानीय तहलाई चाहिँ अनुदान वितरण गरेको छ। र यो कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि ल्याइएको कार्यविधि 2076 वैशाख 22मा मन्त्रीस्तरीय निर्णयबाट चाहिँ स्वीकृत गरिएको र बेरोजगारलाई न्यूनतम रोजगार प्रत्याभूत गर्न तथा सामुदायिक पूर्वाधारको विकास मार्फत नागरिकको जीवनयापनमा सुधार ल्याउने उद्देश्यले चाहिँ यो योजना अघि बढाइएको हो र अहिलेको बजेटमा पनि यसलाई कायम गरिएको छ। र यो आयोजना सञ्चालन गर्दा कुल लागतको कम्तीमा 70% रकम श्रमिकको पारिश्रमिकमा मात्रै भुक्तानी गर्नुपर्ने प्रावधान रहेको छ र स्थानीय तहहरूले कार्यक्रमका लागि अनुदान स्वरूप प्राप्त रकममा आफ्नो आन्तरिक बजेटबाट थपेर अरू बढी रोजगार दिन आयोजना सञ्चालन गर्न सकिने पनि प्रधानमन्त्री रोजगार कार्यक्रमले जनाएको छ। र कार्यविधि अनुसार स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भएका आयोजनाको सूचीबाट कार्यक्रमका लागि अधिकतम 5 लाख रुपैयाँ लागतसम्मका आयोजना छनौट गर्नुपर्ने र बजेटमा आवश्यक कार्यक्रम नभए स्थानीय तहले निश्चित सीमाभित्र रहेर चाहिँ आयोजना चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ। विक्रम सम्वत 2076 वैशाखमा प्रदान गरिएको नेइदेरुनिक अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? भारतीय स्रष्टा हाइमन दास राई किराँत र डाक्टर लक्खी देवी सुन्दास रहेको छ। पुरस्कारको राशि 2 लाख रहेको छ। र त्यस्तै नै चन्द्रधन पुरस्कारबाट श्री 1008 स्वामी रमणानन्द गिरी र नै कीर्तिनिधि पुरस्कारबाट चाहिँ चन्द्र प्रकाश मैनाली र नै देरुनिक सुकृति पुरस्कारबाट चाहिँ प्राध्यापक डाक्टर चुडामणि बन्धु र नै भूपाल दुर्गा पुरस्कारबाट चाहिँ प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर र नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कारबाट चाहिँ गोविन्द गिरी प्रेरणा सम्मानित भएको छ। र त्यसै गरी नै मौजा पुरस्कारबाट कलाकार गहेन्द्रमान अमात्य, नै धनरूप पुरस्कारबाट स्याङ्जाका देवी प्रकाश वनवासी, पुरस्कार राशि रु 1 लाख प्राप्त भई सम्मानित भएको। र त्यस्तै नै देरुनिक प्रदीप्ति पुरस्कारबाट प्राध्यापक डाक्टर महेश खकुरेल, नै ईश्वर बल्ल पुरस्कारबाट मोहन दुवाल, नै बुल शर्मा पुरस्कारबाट चाहिँ नेपालगञ्जकी शिक्षासेवी किरण आचार्य, पुरस्कार राशि 50,000 रहेको छ। भोकले प्राणै जान लागे पनि सिंहले कहिले घाँस खाँदैन भन्ने भनाइ चाहिँ भर्तीहरिको हो। र बेलायत स्थित the times higher एजुकेसनद्वारा सन् 2019मा सार्वजनिक एसियाका उत्कृष्ट विश्वविद्यालयको स्तर निर्धारण सूचीमा नेपालबाट सूचीकृत विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय रहेको छ। यो सूचीमा त्रिभुवन विश्वविद्यालय 251 देखि 300 स्तरमा चाहिँ सूचीकृत भएको छ। 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी। उहाँले विक्रमसम्म 2013मा हाम्रो लोक संस्कृति कृतिको लागि, 2017मा नेपाली राष्ट्रिय मुद्राको लागि र विक्रमसम्म 2028मा कर्णाली लोक संस्कृतिका लागि चाहिँ मदन पुरस्कार प्राप्त गर्नुभएको हो। र विक्रमसम्म 1977 वैशाख 30मा ललितपुरको बखुमबहालमा जन्मनुभएका जोशी चाहिँ विक्रमसम्म 2076 वैशाख 30मा सयौँ वर्षमा चाहिँ प्रवेश गर्नुभएको छ, वैशाख 30मा नै। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालद्वारा काठमाडौँको भोटाहिटी स्थित केन्द्रीय साइबर ब्युरोको भवन कहिले उद्घाटन गर्नुभएको छ? 2076 वैशाख 29मा चाहिँ जुन साइबर ब्युरोको चाहिँ भवन चाहिँ स्थापना गर्नुभएको छ, जुन उद्घाटन गर्नुभएको छ। त्यस्तै उहाँद्वारा 2076 वैशाख 29मा काठमाडौँको बबर मल स्थित मानव बेचबिखन अनुसन्धान ब्युरो कार्यालयको पनि शुभारम्भ भएको छ। र मानव बेचबिखन तथा साइबर अपराधको चपेटाबाट नागरिकलाई सुरक्षित राख्न दुवै ब्युरोले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्न सक्ने चाहिँ विश्वास गरिएको छ। अर्को रहेको छ प्रथम राष्ट्रिय गणना 2075 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा बढी व्यापारिक प्रतिष्ठान कुन प्रदेशमा रहेको छ? प्रदेश नम्बर 3 मा रहेको छ। प्रारम्भिक नतिजा अनुसार चाहिँ नेपालभर कुल 9,22,000 है 9,22,445 चाहिँ के छ व्यापारिक प्रतिष्ठानबाट चाहिँ 34,08,700 जनशक्तिले चाहिँ रोजगार पाएको छ। र आर्थिक गणना अनुसार सबैभन्दा बढी व्यापारिक प्रतिष्ठान प्रदेश नम्बर 3 मा रहेको, जसमा 2,82,056 चाहिँ प्रदेश नम्बर 3 मा रहेको। र त्यस्तै दोस्रो र तेस्रो स्थानमा क्रमशः प्रदेश नम्बर 1 रहेको छ 1,68,434 प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 रहेको छ 1,47,817 रहेको छ। अफ्रिकी राष्ट्र इक्वेटोरियल गिनी र नेपालबीच द्विपक्षीय कूटनीतिक सम्बन्ध कहिले कायम भएको? सन् 2019 मे 1 मा कायम भएको। यससँगै नेपालको 165 देशसँग चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ स्थापना भएको छ। युग कवि सिद्धिचरण पुरस्कार 2076बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर ध्रुवचन्द्र गौतम। पुरस्कार राशि रु 1 लाख र 51,000 पुरस्कार राशिको युग कवि सिद्धिचरण पत्रकारिता पुरस्कार चाहिँ 2076बाट चाहिँ पत्रकार होमनाथ दाहाल चाहिँ सम्मानित हुनुभएको छ। नेसनल आइसिटी अवार्ड 2019बाट सम्मानित निकाय को हो? नेपाल प्रहरी रहेको छ। सार्वजनिक सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको प्रभावकारी प्रयोगको मूल्याङ्कनका आधारमा चाहिँ नेपाल प्रहरीले चाहिँ जुन नेसनल आइसिटी अवार्ड 2019 प्राप्त गरेको हो। र यसअघि नेपाल प्रहरीले 2075 भाद्रमा अन्तर्राष्ट्रिय स्तरको डिजिटल गभर्नेन्स अवार्ड पनि प्राप्त गरेको हो। विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11 मा मनाइन्छ। सन् 2019मा पहुँच र पहिचान भन्ने मूल नाराका साथ यो दिवस मनाइएको छ। र यस वर्ष विश्व हिमोफिलिया फेडरेसन WHFले चाहिँ समुदायमा रहेका रक्तस्राव विकार नयाँ सदस्य पहिचान गर्नमा चाहिँ ध्यान केन्द्रित गर्ने जनाएको र विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार प्रति 10,000 जन्ममा एकजनामा यो रोग देखिने सम्भावना रहेको र नेपालमा करिब 3,000 हिमोफिलियायुक्त व्यक्ति चाहिँ रहेको अनुमान गरिएको छ। र अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलियाबाट सन् 2007बाट है, सन् 2007बाट चाहिँ अर्थ आवर भनेर चाहिँ यो सुरु भएको छ। र लुनकरण दास गङ्गादेवी साहित्य कला मन्दिरले 1 लाख रुपैयाँ राशिको गङ्गादेवी चौधरी स्मृति सम्मान 2076 चाहिँ साहित्यकार पद्मावती सिंहलाई चाहिँ प्रदान गर्नुभएको छ। र अन्तिम प्रश्न रहेको छ, 2076 वैशाखमा घोषणा गरिएको नारायण गोपाल सङ्गीत सम्मानबाट कसलाई सम्मान गरियो? कलाकार गणेश रसिकलाई चाहिँ सम्मान गरियो है। 76को चाहिँ जुन नारायण गोपाल सङ्गीत सम्मानबाट चाहिँ गणेश रसिकलाई चाहिँ सम्मान गरियो। हुन्छ, निकै नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू मैले यसमा समेटेँ ज्ञानसागरबाट, जेठ 1 गतेको ज्ञानसागरबाट 2076को। हुन्छ, निकै महत्त्वपूर्ण ज्ञानसागर रहेको छ यो, तपाईँहरूले हेर्नुहोस्, टिपोट गर्नुहोस्। महत्त्वपूर्ण गोरखापत्रको सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूलाई प्रदान गरेँ। सम्पूर्ण तयारीको लागि लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लाइक, सेयर, कमेन्ट गर्न कन्जुसाइ नगरिदिनुहोला। धन्यवाद।